दार्जिलिङको चौरस्ता ओपन एयर थिएटरमा रहेको इनागुरल बोर्ड, जहाँ ओपन थिएटरको उद्घाटन गर्ने त्यस समयका जीटीए प्रमुख विमल गुरुङ, विधायक त्रिलोक कुमार देवान अनि गौतम घोष आईएएस मुख्य सचिव जीटीए को नाम रहेको थियो, आज अचानक त्यो बोर्ड हटाएको खबर सामाजिक सञ्जालमा देखा पर्यो। यसबारे पर्यटन विभाग जीटीएका सभासद नोर्देन शेर्पासँग दार्जीलिङ टिभीले टेलिफोन मार्फत बुझ्न चाहँदा उनले उक्त इनागुरल बोर्ड आज बिहान टुक्रा टुक्रा अवस्थामा दार्जीलिङ नगरपालिकाका सफाई कर्मीहरूले भेटाएको बताए अनि ओपन एयर थिएटर जीटीए tourism विभाग अन्तर्गत पर्ने हुनाले उक्त विभागलाई सूचना दिएको अनि टुरिज्म विभागले 2-3 दिनभित्रमा उक्त इनागुरल बोर्ड रिइन्स्टलेसन गर्ने भएको जानकारी शेर्पाले दिएका छन्।
जुन चाहिँ त्यो बोर्ड लागेको थियो है, त्यो झऱ्यो होला या हटाइयो होला, यो टुरिज्मको प्रपर्टी हो।
हजुर हजुर।
तपाईँ के हो एक्चुअली त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
यो जुन चाहिँ यो हाम्रो चौरस्तामा अस्ति त्यो जुन चाहिँ यो एम्फी थिएटर छ, जुन चाहिँ त्यो एउटा त्यसको साइनबोर्ड जुन चाहिँ लगाइएको थियो हाम्रो जुन पूर्व चिफ एक्जिक्युटिभ विमल गुरुङको नाममा है, अन्त त्यो चाहिँ वास्तविकतामा सायद त्यो टेस्टिङ केही कारणवश त्यसले गर्दा चाहिँ त्यो झरेको थियो अरे।
ज्यू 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 ज्यू
बिहान जति बेला यो म्युनिसिपालिटीको यो कन्जर्भेटिभ टिमले यो चाहिँ उनीहरूले त्यो टुक्रा टुक्रा अवस्थामा भेटेको थियो अरे है।
ज्यू ज्यू ज्यू
त्यसपछि यो म्युनिसिपालिटीलाई भनेपछि म्युनिसिपालिटीले हाम्रो डिपार्टमेन्टलाई भनेको थियो यो हो।
ज्यू ज्यू
त्यसले गर्दा फेरि हामीले यसलाई अब यो कसैलाई भनेर हामी दोषारोपण त गर्नु सकेन, यो एउटा इन्टेन्सनली भन्नु मिलेन, किनभने त्यो त्यहाँनिर केही पेस्टिङ सायदै उकेर सायद झरेको हुनसक्ला है।
हजुर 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 हजुर
तर यो चाहिँ टुक्रिएको अवस्थामा चाहिँ भेटेको थियो अरे बिहान जब सफाइकर्मीले। त हामीले यो डिपार्टमेन्टको तर्फबाट फेरि यसलाई नयाँ रूप दिएर नयाँ बनाउनु लगाएको छौँ र त्यो अब चाँडै यो टेस्टिङ हुन्छ, सायद आजसम्म बनिसक्छ होला, सायद भोलिसम्म हामी यसलाई फेरि त्यहाँनिर हामी रिइन्स्टल गर्नेछौँ।
ज्यू। ए जे नाम छ त्यही नाममै नै हुन्छ है?
हजुर, त्यही नाममा।
ए हवस् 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 हवस्।
त्यसमा कुनै पनि उयो छैन नि त, कसैले पनि यसलाई अन्यथा नलिदिने है, यसलाई कुनै पोलिटिकल आँखाले पनि नहेरिदिने, किनभने उकाउनु थियो भने त 2019 थियो, 2020 त्यस्तो इन्टेन्सली गर्नु हो भने त त्यस्तो समयहरू थियो नि त।
हजुर हजुर हजुर
आज आएर किन त्यो गर्छ र होइन, कसैको नामलाई अहिले त त्यो ट्रेन्डै छैन पाहाडमा कसैको नाममा उकाएर कसैलाई भत्काउने होइन, त्यो प्रकारको त्यो एउटा अवस्थादेखि हामी अलिकति अघि आएको छौँ भनौँ न होइन।
हजुर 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 ज्यू ज्यू ज्यू।
त्यो एउटा सोचदेखि अलिकति हामी त्यो सोचमा चाहिँ छैनौँ त्यही भन्नु चाहेको र कसैले अन्यथा कसैले दिग्भ्रामितहरू चाहिँ नफैलाइदिने भन्ने हाम्रो आह्वान पनि रहेको छ डिपार्टमेन्टको तर्फबाट।
ए हुन्छ हुन्छ, हवस् हवस्, thank you sir, thank you नरेन्द्रजी, हवस्, thank you very मच, हवस्।
हजुर हजुर हजुर, हुन्छ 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 हुन्छ।